नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। लक्ष्मीनारायणाभ्यां नमः। अस्मद्गुरुभ्यो नमः। आजको दिन यहाँको मङ्गलमय रहोस्। आज मिति 2076 साल वैशाख 25 गते बुधबार, तदनुसार मई 8 तारिक सन् 2019, नेपाल सम्बत 1139 वछलात्व, सूर्य उत्तरायण, वसन्त ऋतु, परिधावी नाम संवत्सर, वैशाख शुक्ल पक्षको आज चौथी तिथि, मृगशिरा नक्षत्र, मिथुन राशिमा चन्द्रमा। आज चन्द्रमाको वास पश्चिम दिशामा रहेको छ। आज यात्रा गर्दा पश्चिम दिशा यात्रा गर्नुभयो भने सम्मुख चन्द्रमा हुने, धन लाभ हुने शास्त्रमा उल्लेख छ। सम्मुखी चार्थ लाभाय, अर्थ लाभ धन लाभ हुने आज पश्चिम दिशा यात्रा गर्दा। र दक्षिण दिशा यात्रा गर्नुभयो भने सुख प्राप्ति हुने आजको दिन हो। र आजको लागि अन्य दिशा यात्राको लागि पनि यो नक्षत्र शुभ मानिएको नक्षत्र हो। चारै दिशा यात्राको लागि शुभ नक्षत्र हो आजको दिनको। र आजको बार रहेको छ। आजको बारमा विशेष गरेर राम्रो बार हो। आजको देवता विष्णु भगवान भएको बार हो यो। र आज विशेष नयाँ काम गर्नको लागि आज तिथि पनि आज रिक्ता तिथि छ। बार राम्रो, तिथि आज नराम्रो मानिन्छ। विशेष आज रिक्ता तिथि भएको हुनाले खाली तिथि छ। आजको दिनमा नयाँ काम गर्नको लागि त्यति राम्रो सायद जुरेको मानिँदैन। र त्यस्तै आजका लागि विशेष गरेर कसै कसैलाई नितान्त आवश्यक केही काम आँटिहाल्नुभयो भने त्यसको लागि समय शुभ समय भने रहेको छ। बिहान 6 बजेबाट 8 बजेसम्म लाभ र अमृत बेला रहनेछ। अशुभ समय दिउँसो हो, 12 बजेबाट 1:30 बजेसम्म। आजको लागि राहुकाल जो अशुभ समय रहनेछ। बुधबारको दिनमा विशेष गरेर आजको दिनमा नयाँ कपडा धारण गर्नुभयो भने राम्रो धन लाभ हुने शास्त्रमा उल्लेख गरिएको छ। आज गर्न नहुने के त भन्दा आजको लागि बेलपत्र टिप्न नहुने तिथि हो आजको दिन। आजको दिनलाई बेलपत्रको लागि वर्जित गरिएको छ तिथिको लागि। र आज कुनै काम गर्ने सिलसिलामा हुनुहुन्छ भने आजको लागि सम्भव हुन्छ भने धनियाँ खाएर, हरियो धनियाँ खाएर गरेका काम फलदायी हुने अथवा मिठो चिजहरू खाएर गरेको काम छिटो फल प्राप्ति हुने, सफलता प्राप्ति हुने शास्त्रमा उल्लेख गरिएको छ। आज भगवान गणेशको विशेष पूजा आराधनाको लागि महत्त्वपूर्ण दिन हो। गणेश भगवानलाई आज रातो फुल अर्पण गर्नुहोस्, 21 पटक प्रणाम गर्नुहोस् र 21वटा दुबो चढाउनु भयो भने कार्यसिद्धि हुने शास्त्रमा उल्लेख गरिएको छ। विशेष गरेर कुनै नयाँ दोकान खोल्ने तयारीमा हुनुहुन्छ भने 28 गते, वैशाखको 28 गते दोकान खोल्नको लागि शुभ साइत जुरेको दिन छ। त्यस्तै गृह प्रवेश गर्नको लागि पनि राम्रो समय जेठ महिनामा 2 दिन रहेको छ। 2 गते र 16 गते गृह प्रवेश, नयाँ घर बनाउनु भएको छ भने सोच बनाइरहनुहोला अहिलेबाट कि 2 गते र 16 गतेलाई राम्रो साइत जुरेको छ। र त्यस्तै अन्नप्राशन, कुनै बालक बालिकाको अन्नप्राशन गराउने तयारीमा हुनुहुन्छ भनेदेखि अब जेठ महिनाको लागि 2 गते, 9 गते र 29 गतेलाई 3टा दिन राम्रा रहेका छन्। आजको लागि मेष आदि 12 राशिको राशिफल यस प्रकार रहन गएको छ। मेष राशि, समय यहाँको लागि राम्रो योग बनिरहेको छ। आजको दिनमा राम्रा राम्रा कामहरू बन्ने देखिन्छ। आज आफ्नो काम चाहिँ आज आफूले आफ्नो क्षेत्रमा आफ्नो प्रभुत्व जम्ने योग बनिरहेको छ। आज काम गर्नमा पनि हिम्मत बढेर आउला। आजको दिनमा धनलाभको पनि राम्रो योग देखिएको छ। पराक्रम पनि वृद्धि होला। समग्र दिन यहाँको लागि निकै राम्रो राम्रो उपलब्धि हासिल गरेरै छोड्ने खालको शुभ दिन रहेको छ। आजको दिनलाई अझै राम्रो बनाउनको निमित्त भने आज विशेष गरेर कुनै काम गर्दाखेरि दही खाएर काम गर्नुहोस्, तपाईँलाई राम्रो छिटो सफलता प्राप्ति हुन्छ। वृष राशि। मनस्तोषम द्वितीयके आजको दिनमा चन्द्रमा मुखमा बसेका छन्, जस कारणले गर्दाखेरि आजको दिन गरिएका गर्दै आएका कामको नतिजा सन्तोषजनक हुनेछ। आज भने यस्तो भएर जाने दिन देखिएको छ। आफूले सोचे आँटेका कामहरू आज बेलामै सम्पन्न हुने योग बनिरहेको छ। साहित्यिक क्षेत्रमा आज रुचि बढेर आउला। त्यस्तै व्यापार व्यवसायको दृष्टिकोणले पनि राम्रो समय छ र कोही राम्रा राम्रा व्यक्तिसँग भेटघाटले पनि यहाँको दिन मङ्गलमय रहनेछ। आजको दिन यहाँको लागि अझै राम्रो होस् भन्नको निमित्त भने आज भगवती दुर्गा भगवतीलाई स्मरण गरेर काम गर्नुहोस्, तपाईँको काम फटाफट बन्दछ। मिथुन राशि। समयले आजको दिन यहाँको लागि राम्रो साथ दिइरहेको छ। आज मनमा राम्रा राम्रा विचारहरू उब्जिँदै जाने, ती विचारहरू साकार भएर सफल भएर आउने देखिन्छ। व्यापार व्यवसायको लागि धेरै राम्रो, देश विदेशको लागि पनि अति उत्तम छ र त्यस्तै आजको दिनमा रोकिएका काम बन्ने अवसर ग्रहले जुटाइरहेको छ र आजको दिन भने यस्तो भएर जाने योग बनिरहेको छ। सबैले यहाँको भरोसा पनि गर्नेछन्। शुभ दिन रहन गएको हुनाले आँटे तकेका कामहरू गर्दै जानुहोस्, तपाईँलाई सफलता अवश्य प्राप्ति हुन्छ। आज कुनै नयाँ काम गर्नुहुन्छ भने आज हरियो वस्त्र धारण गरेर काम गर्नुहोस् र त्यस्तै काम गर्दाखेरि आजको दिनमा ओम सिद्धि विनायकाय नमः मन्त्रका साथ कार्य गर्नु यहाँलाई अझ लाभदायी हुनेछ। कर्कट राशि। समयले आजको दिन यहाँको लागि भने केही प्रतिकूल असर ग्रहले छोड्न सक्ने सङ्केत देखिएको छ। यदि यहाँले आजको दिनमा काम गर्दा हेलचेक्राइ गर्नुभयो भने, अल्छ्याइ गर्नुभयो भने, अनेक प्रकारले आजको दिनमा केही न केही कार्यमा लगनशीलता अपनाउनु भयो भने आज पछुताउनु पर्ने सङ्केत देखिएको छ। तर मेहनत गर्नुभयो, राम्रो लगनशीलताका साथमा गर्नुभयो भने केही राम्रो पनि हुने योग देखिएको छ। तर काम गर्दा सावधानीपूर्वक गर्नुहोला। कतै कतै धन अधिक मात्रामा खर्च होला, कसैसँग कुरा नमिल्ला, विभिन्न रूपमा आजको दिनमा चिडचिडपन पनि आउन सक्छ। आदिबाट बच्नको लागि भने तपाईँले उपाय अपनाउनु पर्ने योग देखिएको छ। आजको ग्रह स्थिति तपाईँको आज मङ्गल ग्रहले अप्ठ्यारो बनाएको हुनाले आजको दिनमा तपाईँले ओम अङ्गारकाय नमः यो मन्त्र चिन्तन गर्नुहोस्। सम्भव हुन्छ भने तपाईँले पहेँलो पहेँलो खालको वस्त्र धारण गर्नु यहाँलाई शुभ रहनेछ। सिंह राशि। समय खुसियालीपूर्ण दिन यहाँको रहन गएको छ। आजको दिनमा विशेष गरेर धन धर्म भाग्य उदय हुने खालको समय देखिएको छ। हरेक क्षेत्रमा यहाँले केही न केही नयाँ उपलब्धिहरू हासिल गर्न सक्नुहुनेछ। आजको दिनमा यहाँले देश विदेशको लागि पनि राम्रो अवसर जुटिरहेको छ। दैनिक काम कारोबारहरू पनि फलदायी हुँदै जाने योग देखिएको छ। आज नाम दाम इनाम र प्रतिष्ठा कमाउन सक्ने योग देखिएको छ। सोचे आँटेका कामहरू बेलामै बन्दै जाने अवसर ग्रहले जुटाइरहेको छ। चौतर्फी उन्नतिको योग आज यहाँको ग्रह गोचरमा देखिएको छ। अझै राम्रो होस् भन्नको निमित्त भने आजको दिनमा विशेष गरेर आफ्नो आमासँग आशीर्वाद लिएर तपाईँले काम गर्नुहोस्, तपाईँको काम छिटो सफल हुन्छ। कन्या राशि। आजको ग्रह गोचर यहाँको लागि ग्रहले राम्रै साथ दिइरहेको छ। आज कर्मस्थानमा ग्रहहरू सञ्चार भइरहेका छन्, जस कारणले गर्दाखेरि यहाँले गरेका कामको नतिजाको प्रभाव चारैतिर फैलिएर जाने, टाढा टाढासम्म यहाँको गुणगान गाउने छन् भने भाग्यले साथ दिँदै जाने योग देखिएको छ। व्यापार व्यवसायको दृष्टिकोणले पनि आजको दिनलाई धेरै राम्रो मान्न सकिन्छ। अझै राम्रो देखिएको छ। सामाजिक क्षेत्रका लागि र राजनीतिक क्षेत्रमा केही नयाँ उपलब्धि हासिल हुने योग देखिएको छ। त्यस्तै आज ठुला ठुला व्यक्तिहरूसँग भेटघाट हुने अवसर पनि जुटिरहेको छ। रोकिएका कामहरू बन्दै जानेछन् भने आजको दिनमा नयाँ नयाँ काम गर्ने अवसर पनि आज जुटेर आउने ग्रह गोचरले देखाएको छ। आजको दिनमा कुनै नयाँ काम बन्नुहोस् भन्नको निमित्त भने आज गाईलाई केही खाना दिएर तपाईँले काम गर्नुभयो भने तपाईँको काम अझै छिटो सफल हुने शास्त्रमा उल्लेख छ। तुला राशि।
आजको ग्रह स्थिति यहाँको लागि ग्रह गोचरले मध्यम फल लिएर आइरहेको छ। मेहनत गर्नुभयो भने, लगनशीलतापूर्वक काम गर्नुभयो भने राम्रो फल प्राप्त हुने योग देखिएको छ। कसै कसैलाई भने आजको दिन निकै मेहनत गरो, परिश्रम गरो भने यस्तो हल्का नहुन पनि सक्छ, तर कसैलाई भने आजको दिनले राम्रै साथ पनि दिन सक्छ। आजको दिन यहाँको लागि मध्यम हो। कसैलाई लाभ, कसैलाई हानि, कसैलाई मध्यम, विभिन्न रूपमा आज यस्तै यस्तै भएर समय व्यतीत हुने खालको समय देखिएको छ। आजको दिनलाई अझै राम्रो बनाउनको निमित्त भने यहाँले कुनै कालो कुकुरलाई केही खाना दिएर नयाँ काम गर्नुहोस् र आजको दिन काम गर्दा ओम बुम बुधाय नमः यो मन्त्रका साथ कार्य गर्नु यहाँलाई राम्रो हुनेछ। वृश्चिक राशि। समय आजका ग्रह गोचर यहाँको लागि भने ग्रहले आज निकै दौडधुप र कसरत गराउन सक्ने देखिएको छ। आजको दिनमा अब्जस पनि आउन बेर नलाग्ने समय छ। काम गर्दाखेरि विचार पुर्याउनुहोला, धैर्य भएर काम गर्नुहोला। आजको दिनमा कसैको लैलैमा नलाग्नुहोस्। आज स्वास्थ्यले पनि आज तपाईँलाई त्यति भने जस्तो साथ नदिन पनि सक्छ। आजको दिनमा तपाईँलाई शास्त्रले वर्जित गरेको दिन हो। अष्टमी व्याधिरुत्तमः। आज स्वास्थ्यमा हानि हुन सक्ने सम्भावना, कसै कसैलाई नसामा समस्या हुन सक्छ। शनि ग्रहको पनि नराम्रो दृष्टि परेको छ। सावधानी भएर काम गर्नुहोस्। आजको लागि राम्रो होस् भन्नको निमित्त भने आज सम्भव हुन्छ भनेदेखि यहाँले खैरो खैरो वस्त्र धारण गर्नुहोस् र ओम विष्णवे नमः यो मन्त्र चिन्तन यहाँको लागि शुभ रहनेछ। धनु राशि। समय खुसियालीपूर्ण दिन रहन गएको छ। आज चारैतिरबाट नयाँ नयाँ अवसरहरू जुटेर आउनेछन् र त्यस्तै आज जीवन साथीसँग आज निकै खुसियालीपन आउने देखिरहेको छ। साथीभाइहरूसँग पनि आज जमझम हुने, कुनै राम्रा काममा सरिक हुने, मिठो मिठो भोजनको अवसर हुने अथवा कुनै कुनै काममा राम्रा काममा सरिक हुने अवसर अथवा मनोरञ्जनपूर्ण यात्राको सुखद योग पनि बनिरहेको छ। तपाईँले गर्दै आएका कामको नतिजा राम्रो आउनेछ। तर आजको लागि अझै राम्रो होस् भन्नको निमित्त भने आजको दिनमा भगवान सूर्यनारायणलाई चिन्तन गर्दै कार्य गर्नुहोस्। तपाईँको आत्मबल बढ्ने र कार्य सिद्धि हुने देखिएको छ। काम गर्दाखेरि आजको दिनमा विशेष गरेर रातो रातो वस्त्र धारण यहाँको लागि शुभ मानिएको छ। मकर राशि। समयले आजको दिन यहाँको लागि भने ग्रह गोचरले राम्रै साथ दिइरहेको छ। आज ठुला ठुला महत्त्वपूर्ण कार्यहरू बन्नेछन्। दैनिक कारोबारहरू पनि फस्टाएर जाला र सोची आँटेका कामहरू आज बेलामै सम्पन्न हुने खालको शुभ दिन देखिएको छ। जे गर्नुभएको छ, गर्दै आउनुभएको छ, तपाईँको आजको दिन मङ्गलमय शुभ रहने देखिएको छ। अझै राम्रो होस् भन्नको निमित्त भने आजको दिनमा यहाँले विशेष गरेर खैरो कुकुरलाई केही खान दिनुहोस् र आजको दिन विशेष गरेर भगवान नारायणको चिन्तन गर्दै गरेका काम विशेष फलदायी हुनेछन्। कुम्भ राशि। आजको ग्रहगोचर यहाँको लागि मध्यम देखिएको छ। कतै राम्रो कतै नराम्रो विभिन्न रूपमा ग्रहहरू सञ्चार भइरहेको छ। सावधानी भएर काम गर्नुहोला। विचार पुऱ्याएर गरेका काम मात्रै सफल हुने खालको समय देखिएको छ। धैर्यता अपनाउँदै गरेको काम मात्रै उत्तम हुने देखिन्छ। आजको दिनलाई राम्रो बनाउनको निमित्त भने हरियो वस्त्र धारण गर्नुहोस् र त्यस्तै आज परमात्माको चिन्तन गर्दै ओम बुम बुधाय नमः यो मन्त्र चिन्तनका साथ कार्य गर्नु यहाँको लागि उत्तम हुने देखिन्छ। मीन राशि। आजको दिन यहाँको लागि पनि ग्रह गोचरले गर्दा निकै चिडचिडपना आउन सक्छ। कसै कसैसँग राम्रो काम गर्दा गर्दै पनि राम्रो बोल्छु भन्दा भन्दै पनि कतै कतै अलिकति बोलीमा अलिकति उल्टो पर्न जान सक्ने देखिएको छ। बोलीलाई अङ्कुश लगाएर बोल्नुहोला, विचार पुऱ्याएर बोल्नुहोला, धैर्य भएर काम गर्नुहोला। आजको दिनमा कसै कसैलाई अलिकति अब्जस आउन सक्ने सङ्केत देखिएको छ र आज परमात्माको चिन्तन गर्दै जे जस्तो छ रमाएर काम गर्नुहोस्। आज फुर्तीका साथमा काम गर्नु यहाँलाई राम्रो हुनेछ। अझ राम्रो होस् भन्नुको निमित्त भने आजको दिनमा यहाँको लागि विशेष गरेर यहाँले पहेँलो वस्त्र धारण गर्नुहोस् र ओम बुम बुधाय नमः यो मन्त्र चिन्तनका साथ कार्य गर्नु यहाँको लागि राम्रो हुनेछ। हवस् त यिनै जानकारीका साथ आजको दिन यहाँको लागि मङ्गलमय रहोस्। सदैव यहाँको घरमा परमात्माले वास गरून्। जीवनमा राम्रो गर्नको निमित्त प्रत्येक दिन आजको ज्योतिष टिप्समा रहन गएको छ। आफ्नो भोजन गर्ने बेलामा गाईलाई, कुकुरलाई, कागलाई केही खाना दिएर भोजन अलिकति निकालेर मात्रै भोजन गर्नुभयो भने तपाईँको घरमा सदैव मङ्गल हुने, ठुला ग्रहले छुन नसक्ने शास्त्रमा उल्लेख छ। हवस् त यिनै जानकारीका साथ जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। ठिक साँझमा भोजन गर्नु हुँदैन।
हवस् त अन्य जानकारीका लागि मसँग सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिष परामर्श सेवा, गौरीघाट, पशुपति क्षेत्र, काठमाडौँ। मेरो सम्पर्क फोन रहेको छ 9845082183, 9845082183। हवस् त यहाँको दिन मङ्गलमय रहोस्। सदैव यहाँको घरमा लक्ष्मीनारायणले वास गरून्। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।